अध्यापकज्यू, यहाँका शिक्षक शिक्षिकाहरूज्यू, भाइ बहिनीहरू र मञ्चमा आसीन सबैलाई म नमस्कार अभिनन्दन गर्न चाहन्छु। मैले चाहिँ नि कथा वाचन मेरो यो सङ्ग्रहमा नभएको म एउटा कथा भन्छु। यो कथा चाहिँ नि मैले चित्रकथामा लेखेको थिएँ। यसको शीर्षक हो जङ्गलको हिही। एउटा टापु थियो, एकदम सुनसान टापु। त्यहाँ कोही मान्छेहरू बस्दैन थिए, त्यहाँ जनावरहरू मात्रै थिए। बाघ, भालु, गैँडा, चितल, हरिण, हात्ती, त्यस्तै त्यस्तै, अनि सुगा, मुजुर, अनि त्योसँग एउटा गुरेला पनि त्यहाँ बस्नु थियो। अनि त्यहाँ अचानक चाहिँ नि त्यहाँ ठुलो त्यो नदीमा, त्यो घेरिरहेको नदीमा बाढी आउँछ। बाढीले बगाएर एउटा सानो एक डेढ वर्षको बच्चाले बगाएर ल्याउँछ। ल्याएर त्यो बच्चा छेउमा रोइरहेको हुन्छ, त्यो हिलोले लटपटेको रोइरहेको हुन्छ। सबै त्यहाँको जनावरहरू चराचुरुङ्गीहरू के आएछ एउटा हाम्रो चाहिँ यो टापुमा त नयाँ एउटा जनावर आएको हो कि के आएको प्राणी आएको भनेर हेर्न जान्छ। अनि त्यसमा चाहिँ नि त्यहाँ एउटा गुरेला माउ पनि हुन्छ, त्यहाँ चकचके एउटा उसको बच्चा पनि हुन्छ। अनि त्यो बच्चा सँगसँगै बच्चा चाहिँ नि त्यो चकचके भएको हुनाले के हो भनेर छुन जान्छ। अनि त्यो त मान्छेको बच्चा हुनाले त्यो आफ्नै जस्तो देख्ने भएको हुनाले रुन छोडेर त्यसलाई नै च्याप्प समात्छ। अनि गुरेला पनि त्यहाँ जान्छ। जाने बेलामा आफ्नो बच्चा जस्तै ल्याएर उसले लिन्छ। बच्चाले चाहिँ नि अब आफ्नै आमा जस्तो ठानेर उसको छातीमा दुध झुन्डेको देखेर अनि उसले चाहिँ नि दुध चुस्छ। दुध चुस्ने बेलामा अब पेटभरि दुध चुस्छ, ऊ चुप्प पनि हुन्छ। अनि त्यो गुरेलाले पनि ओहो यो त चाहिँ नि आफ्नै बच्चा जस्तै लाग्छ, उसले पाल्छ। त्यसो हुँदै हुँदै ऊ ठुलो हुँदै जान्छ। तर एउटा त्यहाँ जनावरहरूको र त्यसमा चाहिँ एउटा विशेष भिन्न के हुन्छ भने त्यो जुन जङ्गलको हिही भनेर नाम राखेको छु मैले, त्यो उसले चाहिँ he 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 गरेर हाँस्छ। अनि कहिले उसले डुब्दाखेरि हौ हौ गरेर रुन्छ। त्यो चाहिँ जनावरले गर्न सक्दैन त्यति चाहिँ। त्यसो गर्दाखेरि जनावरहरू अचम्म भएर हेरिराख्छ। उसले चाहिँ नि सबै जनावरहरूको हाउभाउ पनि गर्छ, जस्तो चाहिँ नि अब भौ भौ गरेर कुकुर भोकेको जस्तो, म्याउ म्याउ गरेको, हौ हौ गरेको, त्यो बाघ कराएको, घक घक गरेर भालु कराएको सबै गर्न जान्छ। उसको कु गरेर हात्ती कराएको हुन्छ, हात्तीसँग उसको सबैजनासँग मेलमिलाप हुन्छ, उत्तिकै सँगै खेल्छ। त्यो चाहिँ नि अब त्यस्तै गुरेलासँग बसेको हुनाले रुखहरू पनि चढ्न जान्ने, फलफुल पनि टिपेर खान जान्ने हुन्छ। अरू जनावरभन्दा ऊ भिन्दै नै हुन्छ। ऊ चाहिँ 14-15 वर्षको भएपछि सबैजना जनावरहरू आफ्नो आफ्नो उनीहरू वयस्क हुन्छ, आफ्नो आफ्नो जोडी मिलेर आफ्नो मिलेर उनीहरू आफ्नो आफ्नो ठाउँमा जान्छ, उसको साथीहरू सबै। तर ऊ एक्लै हुन्छ। अनि उसलाई अचम्म लाग्छ, यसो हेर्छ उनीहरू त सबै अब आफ्नो आफ्नो जोडी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ न बसेर सबैजना गइसकेको हुन्छ। ऊ चाहिँ एक्लै हुन्छ, उसले बोर हुन्छ, के गरौँ के गरौँ भनेर चाहिँ ऊ नदीको छेउमा बस्छ, यसो हेर्छ, उसको अनुहार त अर्कै रहेछ, के भएर यसो हातले छुन्छ, फेरि जान्छ, फेरि हात यसो गर्छ, आफ्नो हात देख्छ, ए त्यो त म रहेछु भनेर उसले अलिकति थाहा पाउँछ। थाहा पाएपछि अनि उसले त्यहीँ बस्न सुरु गर्छ। माछाहरूसँग पनि ऊ खेल्छ, बिस्तार बिस्तारै ऊ पौडी पनि खेल्न सिक्छ। त्यसै बेलामा चाहिँ अन्वेषक एउटाले उसलाई देख्छ, त्यहाँ पौडी खेल्नु अलिक टाढा, त्यो के होला त्यो टाढा भनेर जानु मन लाग्छ उसलाई। जाँदै गर्दा अन्वेषक आएको हुन्छ, देख्छ, अनि त्यहाँ चाहिँ एउटा मान्छे रहेछ, के रहेछ त्यो भनेर उसले बुझेर अनि जाल राखेर त्यहाँनिर समातेर लैजान्छ। लगेको बेलामा चाहिँ ऊ एकदम रुन्छ, नौलो नौलो ठाउँ देख्छ। अनि त्यहाँ एउटा उसलाई चाहिँ सिकाउँछ, एउटा सुकु भन्ने एउटा केटीले उसलाई एकदम माया गरेर सिकाउँछ, या हो यो चाहिने स्याउ हो, यो केरा हो, यस्तो लुगा लाउनु पर्छ, मेरो नाम सुकु हो, उसको नाम त्यो हो, तिम्रो नाम बन्दे हो भनेर नाम पनि राख्छ। त्यसो हुँदा हुँदा 5-6 महिना एक वर्षभित्रमा उसले सबै सिक्छ। र सिकेपछि अनि उसले के भन्छ भने म चाहिँ मेरो ठाउँमा जानु मन लाग्छ, मलाई एकचोटि लिएर जानुहोस् न भन्छ। अनि ठुलो जहाजमा राखेर उसले त्यहाँ लिएर जान्छ। उसले देख्ने बित्तिकै सबैजना त्यहाँ चराहरू he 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 he, उसको नामै he he, ऊ देख्ने बित्तिकै त्यहाँको मैनाले he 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 गरेर करायो भने सबै झुमेर आउने थाहा पाउने। त्यस्तै गरेर त्यो मैनाले कराउँछ, कराएपछि त सबैजना खुसी भएर त्यहाँ आउँछ।
अनि अरू मान्छेहरू पनि देख्छ, गजब हुन्छ सबैजना, ए ठिकै छ त्यहाँ राम्रै भयो नि, उसले पनि आफ्नो समय पाएछ हुन्छ। अनि बिस्तारै गुरिला आमा आउँछ, उसलाई एकदमै रुनु खुसी पनि हुन्छ। अनि खुसी भएर आँखा पनि आँसु पनि निकाल्छ। अनि बिस्तारै त्यो हिही पनि आमासँगै बसेर यसो अँगालो हाल्छ। अनि अरू मान्छेले जाम जाम बन्दे, अब चाहिँ अब हाम्रो ठाउँमा जाने बेला हुन्छ भन्छ। अनि ऊ चाहिँ जान लाग्दाखेरि आमाले एकदमै कसेर उसलाई कुमाई खान्छ। अनि उसलाई पनि के गर्नु जानै पर्छ भनेर आँखा पुस्दै जान्छ। त्यतिकैमा एउटा उसको हात्ती साथी दगुरेर आउँछ। आउने बेलामा कुँ गरेर कराएर म पनि आउँछु भनेर चाहिँ नि उसको जहाजमा ऊ पनि बस्न खोज्छ। अनि खोज्ने बेलामा त्यहाँको मान्छेले हुन्छ त नि त्यो हात्तीलाई पनि लिएर जान्छु भनेर सँगै लिएर जान्छ। अनि बाहिरै गरेर ऊ जान्छ। मेरो कथा सकियो। धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो। अब कस्तो लाग्छ है, रमाइलो लाग्यो होला नि होइन? धन्यवाद।